गाइज, म चाहिँ यतिखेर चाहिँ एयरपोर्ट जाँदैछु। आज 2026 अप्रिल 26। आज चाहिँ मेरो मर्निङ 10:30मा चाहिँ फ्लाइट छ। त्यही भएर चाहिँ म चाहिँ हजुर नेपालको टाइममा चाहिँ मेरो फ्लाइट छ।
नेपालको टाइम।
म यतिखेर चाहिँ यो मित्रनगरदेखि अलिक परतिर जाँदैछु। साथमा हामीलाई हेल्प गर्ने उहाँ हुनुहुन्छ। हजुरको नाम के हो सर?
हेलो हेलो, राज दङ्गाल।
हजुर, एकदम खुसी लाग्यो हजुरसँग सम्यकले आज एकसाथ यात्रा गर्न पाइयो। अनि स्पेसल्ली मलाई छोड्न आउनु भएको छ मेरो बहिनीहरू, साली नानी।
हेलो हेलो गाइस, आज चाहिँ हाम्रो एकदम अन्तिम लास्टको पनि लास्ट, हामी 100मा 95% चाहिँ गइसक्यौँ होइन गाइस।
हजुर हजुर
अब हाम्रो भेना चाहिँ जानुहुन्छ, के गर्नु, आँसु पनि आउँदैन।
हजुर, अब
हामी चाहिँ छोड्नु जाँदैछु, एयरपोर्ट छोड्नु जाँदैछु भेनालाई होइन।
मलाई त हजुर हजुर यहाँहरूले चाहिँ साथ दिनुभयो, एउटा आफ्नो मान्छे सम्झेर चाहिँ उहाँसम्म हजुर मलाई छोड्न आउनु हुँदैछ, मेरो पनि कोही रहेछ भनेर चाहिँ मलाई चाहिँ एकदम प्राउड भइरहेको छ होइन, खुसी लागेको छ, गर्व लाग्छ होइन।
अनि छोडेर हामी सर्लक्कै आउँछौँ। Thank you so much भेना, धन्यवाद। हामी छौँ नि, तपाईँ त्यस्तो नभन्नु न भेना। हजुर,
अनि त्यस पछाडि उता हुनुहुन्छ,
तपाईँको त यहाँ कति छन् कति छन् त भएन,
उता पनि हुनुहुन्छ,
साली नै साली,
त्यसरी गुनासो नगर्नु न।
साली नै साली हुनुहुन्छ, उहाँ धेरै हेल्पफुल हुनुहुन्छ, सुन्दर ब्युटिफुल।
पुरै सालीको स्कर्टिङमा जाँदै हुनुहुन्छ।
हजुर सबैजनाहरू।
एकजना मात्रै छोरी हो होइन, दुईजना त छोरी हो।
दुईजना छोरी हो।
अनि यता दुईजना छोरीहरू हुनुहुन्छ
ए दुईजना साली
दुईजना छोरी हो, दुईजना साली।
बिचको।
भेना चेकेर पुऱ्याइदिनु पऱ्यो।
हजुर, अनि त्यस पछाडि एकदम खुसी लागेको छ,
हामी केही भन्न चाहेनौँ गाइज, आज हामी निशब्द
हामी निशब्द छौँ,
निशब्द
छौँ गाइज।
खुसी लागेको छ।
ठिक छ,
अरूभन्दा पनि मेरो पनि कोही हुनुहुँदो रहेछ र चाहिँ छोड्दै हुनुहुन्छ भनेर चाहिँ I can proud.
हामी छौँ नि भेना। अब अर्को पालि कहाँ हो कहाँ हो, कान्छी पहिला गइहाल्छ, म उता मेरो बुढासँग गइहाल्छु।
हजुर, अर्को पटक त कहिले हो कहिले। हजुर,
अब यिनीहरू पनि विदेश गइहाल्छ, नानी चाहिँ हुन्छ,
नानी हुन्छ, पछि भेट हुन्छ।
कान्छी त जान्छ, कान्छी त विदेश जान्छ, पहिला जान्छ हौ,
हजुर
पहिला जान्छ भन्छ।
भेना अर्कोचोटि नआइन्जेलसम्म।
बिना चाहिँ विदेश जाने बित्तिकै पहिला जाने प्लानिङ भइसक्यो। बिना चाहिँ झन्झट रोक्या रहेछ।
जिस्काइदिएको नि।
ए
हजुर हजुर, त म अगाडिको दृश्यलाई देखाउँदैछु है।
अब अर्को पालि हुन्छ कि हुँदैन अनि के त अनि
म चाहिँ यतातिर बसिरहेको छु साथमा, अनि एकदमै खुसी लागेको छ। अनि
दुःख पनि लागेको छ भन्नु न, कि
दुःख पनि लागेको छ भन्नु न,
आफ्नो देश
छैन लागेको
सालीहरू छोडेर जाने बेलामा।
सालीहरू छोड्दा पनि एकदम कस्तो कस्तो भइरहेको छ नि।
एउटा साली त फेरि छोडिहाल्ने र भिनारलाई, अनि
एउटा हाम्रो नेपाल छोडेर जाँदैछौँ, फेरि पनि अहिले सामाजिक सञ्जालको दुनियाँमा चाहिँ सम्पर्क भइरहेको छ हजुर, वाट्सएपद्वारा अथवा हजुर
भइहालिन्छ नि भेना, टेन्सन नगर्नु न।
हामी नियम विपरीत पनि हिँड्दैछौँ गाइस। अब
नियम विपरीत पनि हिँड्दैछौँ।
चारजना मात्रै लानु मिल्ने होइन, पाँचजना।
चारजना लानु पर्ने, मैले पाँचजना हाल्न बाध्य बनाउनु भएको छ है।
मैले सकिनँ छोडेर आउनु एकजनालाई होइन,
अब विदेश जाने भनेपछि छोड।
हामी पाँचजना भएको हुँदाखेरि चाहिँ चारैजना मात्र अलाउड रहेछ ट्राफिकले चाहिँ।
माफ गर्नु होला बालेन सर,
हजुर हजुर
मलाई मामाले कारवाही गरेर भन्ने डर छ।
बालेन सर
हजुर, त लगभग हामी त लैनचौरतिर पो आउँदैछौँ कि क्या छौँ।
लैन्छ।
लाइन चाहिँ ठमेल ठ्याक्कै गेटको अगाडि ल,
ए यो ठमेलतिर आइपुगेर चाहिँ अगाडिको दृश्यलाई देखाउँ।
बाह्र काठमाडौँ होटेलको ठ्याक्क अगाडि आइपुग्यो।
हजुर, यो पनि ए
सिंहदरबार घुम्दैछौँ, सरी
अब हामी चाहिँ सर्लक्कै
हाम्रो नारायणहिटी दरबारको
नारायणहिटी दरबार चाहिँ हामी ठ्याक्क टर्न गरिरहेछौँ।
हजुर
दरबार मार्ग ठ्याक्क अगाडि प्रहरी दरबार मार्ग देख्दैछ होला।
उहाँ प्रहरीवृत्त
ठ्याक्क दरबार मार्ग देख्यो।
दरबार मार्ग भनेर पनि लेखेको छ।
अब कमलादी निक्लिएर रातो पुल हुँदै एयरपोर्ट पुग्छौँ।
छौँ।
त्यहाँबाट भिनाजुलाई
हामी हजुर म भिनाजु जान्छु, सालीहरूलाई नेपालमै छोडेर चाहिँ म चाहिँ आफ्नो गन्तव्यतिर लाग्छु, आफ्नो कर्मक्षेत्रतिर।
बिदा गर्छौँ। अनि
मिल्ने भई लानुहुन्थ्यो होइन,
लानु भयो के लानुहुन्छ
मिल्ने
सुटकेसमा हालेर।
भिनाजुलाई भन्नुहोस् हौ।
भए सबैलाई म एउटै देशमा लान्थेँ, एउटै कम्पनीमा लान्थेँ, पछि पनि मिल्ने भए एउटै घरमा आएर नेपालमा सम्हालेर राख्थेँ।
घरै घरै लान्थे होइन, मिल्दैन र म त विदेश त के घरै एउटै घर राख्थेँ होइन, मिल्दैन
मिल्दैन। पछि नेपालमा आएर नि यो फ्यामिलीलाई चाहिँ एउटै जोइन्ट फ्यामिली गरेर चाहिँ एकै ठाउँ राख कति रहर थियो बा, के गर्नु हजुर, अधुरै हुने।
बनाउनु मन थियो। अब अपुरै हुन्छ, मिल्दैन। अब मनको लड्डु घिउसँग खानु
रमाइलो कुरा गर्नु
सही कुरा गर्नुहुँदैछ
होइन,
हजुर
दाइले हो।
अब मनको लड्डु घिउसँग खानुभन्दा उपाय के छ त?
के छ त?
एक सालीहरू कहाँ अब बुढो सेकेन्ड ह्यान्डसम्म आउँछ बिना जाला एयरपोर्ट छोड्न पो आएको त होइन।
आयो
हजुर, जे होस् मेरो मनको कुरा ठ्याकठ्याकै भनिदिनु भयो, एकदम खुसी लाग्यो।
कि सालीहरू जानुहुन्छ हौ भन्नु मैले त यसो
म त जाँदिनँ है, म त अलरेडी बुकिङ हो, यता चाहिँ जान्छ।
हो। अब अर्को एकजना त बाँकी छ नि फेरि
मलाई त अनि साडु भाइले मारिहाल्छ नि भेनालाई, अनि फेरि ठोकिहाल्छ नि।
होइन, अर्को साली त बाँकी छ त।
अर्को साली चाहिँ बाँकी नै छ।
खै भेनालाई उता कम्पनीसँग कुरा गर्नु भनेको।
त्यहाँ छोरा मान्छे पछि बस्दै गर्नु न, म आइहाल्छु।
बिना चाहिँ घरै लाने रे त।
बस्दै गर्नु न, आइहाल्छ अरे।
कुर्दै गर्ने।
हुन्छ हुन्छ हुन्छ, म भेनाजुको पर्खाइमा।
खुसी लाग्यो।
लु यो त क्यामेरामा कैद भएको छ है तिम्रो बोली।
यो त प्रोमिसै जस्तो भयो नि फेरि
सबुत सबुत।
सब।
बच्चा गयो भने पक्रिनु पायो।
भोलि फेरि अन्त गइहाल्यो भने उठाउने यही प्रमाण हुन्छ।
हजुर, कहिले वचन दिने भनेर चाहिँ होइन आफूले भन्न पाइयो।
वचन दिएको छ है, खाली पेटमा लु खतम भयो कान्छी।
हतारमा निर्णय गर्यो, कतै पछ्ताउनु त होइन फेरि।
त्यो पनि हुन सक्छ।
आवेगमा आएर
निर्णय नदिनु भन्छ,
निर्णय दिइसक्यो।
केही छैन। उहाँले त्यस्तो वचन तोड्नुहुन्न, आजसम्म तोड्नु भएको छैन होला।
ए अँ
हिजै रातभरि सोचेर चाहिँ त्यो भन्नुभएको होला उहाँले। भोलि भेना जाने बेला म प्रोमिस गर्छु भनेर सोच्नु भएको थियो र त उहाँको मुखबाट निस्क्यो।
फेरि उखानै त छ, साली कसको भेनाको भन्ने त होइन, आधी आधी हक त भेनाजोकै लाग्छ अरे के।
हजुर, भनाइ छ होला होला।
त्यो चाहिँ भन्छ ठिकै छ, हाँसी मजाक, सालीले कुर्दैन त्यो थाहा भइसक्यो।
हजुर, यो एउटा जिस्किने मेलो हो साली भेना।
तर सालीले कुर्दैन अरे, भेना हिँड्ने बित्तिकै भन्ने अघि नै आइसकेको छ।
हजुर, अब यहाँ चाहिँ अलिकति भिड रहेछ, ट्राफिक जाम होला।
ट्राफिक लाइट हो यो।
हजुर,
हामी ठ्याक्क कहाँ आयो?
अहिले 6:15, 6 बजे भनौँ न लगभग,
छ लगभग होइन, ठ्याक्कै 6 नै बज्यो हो।
ठ्याक्कै 6 बजेछ।
कहाँ आइपुग्यौँ हामी?
6 बजे
यो ज्ञानेश्वर, ठ्याक्क ज्ञानेश्वर।
ज्ञानेश्वरमा आइपुगेको रहेछ।
ज्ञानेश्वरबाट अब हामी यहाँबाट रातो पुल निक्लिन्छौँ, त्यहाँबाट ठ्याक्कै गौशाला निक्लिन्छौँ, एयरपोर्ट आइगयो।
हजुर,
आइगयो आइगयो त्यहाँबाट त।
त्यहाँबाट अनि भेना चाहिँ बाई बाई।
भिनाजु बाई बाई, बहिनीहरू रुँदै आज दिनभरि मुड खराब हुन्छ।
बाई।
रोएर बसे जस्तो छ, आँखा रातो रातो बनाएको छ।
अँ हामी सुत्दैनौँ नि रातभरि, रुँदा रुँदा आँसु मात्रै।
अघिदेखि गाडीमा चढेदेखि रोको रहेछ। फकाउनु हो।